छिटो भनेकै वर्ल्ड लिङ्क।
फुटबलको क्षेत्रमा लामो समयबाट एकदमै ठुलो योगदान गर्दै आउनुभएको छ र वर्तमान फुटबल सङ्घ झापाका अध्यक्ष आदरणीय भगीरथ आले मगरज्यूलाई म अतिथिको लागि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जुन यो गोल्ड कप सम्पन्न हुँदैछ, यस गोल्ड कपलाई सफलताका साथ सम्पन्न गर्नका लागि हामीसँग एउटा समन्वय गरेर एउटा टाइटल स्पोन्सरको रूपमा चाहिँ हामीलाई सहयोग गर्दै भूमिका निर्वाह गरिदिनु हुने तपाईँहरूले देखिरहनु भएको छ अन्नपूर्ण बचत तथा ऋण सहकारी संस्था, जो तप्राम्रे सहर बिर्तामोडमा रहेको छ र यो चाहिँ हाम्रो टाइटल स्पोन्सरको तर्फबाट प्रतिनिधि हुनुहुन्छ आदरणीय सन्तोष दाहालज्यू। म उहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विशिष्ट पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै समयले केही हामीलाई छोडिसकेको छ। खास गरिकन एन्फामा केही डकुमेन्टहरू हामीले पठाउनु थियो र अहिले हामी भगीरथ मामासँग मासतिर त्यो डकुमेन्टेसनहरू सेन्ड गर्दै गर्दा केही ढिलो भयो, यसमा क्षमा प्रार्थी रहेको म जानकारी गराउन चाहन्छु पत्रकार साथीहरूलाई। र अबको क्रममा जुन यो मैले अघि नै पनि उद्घोष गरेँ कि एउटा हामीलाई चिन्तन थियो, एउटा हामीलाई चाहिँ जिज्ञासा थियो, यो एउटा पहिलो संस्करण जायन स्पोर्ट क्लबले बिर्तामा जुन यो अन्तर्राष्ट्रिय स्तरको एउटा फुटबल टुर्नामेन्ट आयोजना गर्दै गर्दा त्यसमा प्लस जोडिएको अर्को विषय के थियो भन्दा यति ठुलो पुरस्कार राशि भएको छ नि गोल्ड कप आयोजना गर्दै गर्दा अब यो सम्पन्न हुनका लागि के कस्तो चाहिँ परिस्थितिहरू चाहिँ निर्माण भए, चाहिँ परिस्थितिहरू उत्पन्न भए भन्ने विषय सबैको चासोको विषय थियो र सम्पन्न होला नहोला भन्ने पनि कता कता मैले सुने, तर त्यो सबै कुरालाई हामीले क्रस गर्दै आज वास्तवमा हामी फाइनल्ली यो गोल्ड कप चाहिँ पूर्ण रूपमा अब तयारी अवस्थामा हामी पुगिसकेका छौँ र आगामी 2 दिन पछाडिबाट तपाईँको चाहिँ नै कार्तिक 16बाट 25 गतेसम्म नेपालका ए डिभिजनका टिमहरू र विदेशी टिमहरू सम्मिलित यो जुन एउटा अन्तर्राष्ट्रिय स्तरको गोल्ड कप आयोजनाको अन्तिम चरणमा हामी आइपुगेको तपाईँहरूलाई खास गरिकन यो जानकारी गराउनकै लागि तपाईँहरूसँग यो भेटघाट कार्यक्रम हामीले आयोजना गरेका छौँ र यो कार्यक्रममा अहिलेसम्म भएका हाम्रा तयारीहरू यहाँहरूले पनि देखि नै रहनु भएको छ र हामी पूर्ण रूपमा तयारी भइसकेको अवस्थामा यो भेटघाट कार्यक्रम पत्रकार साथीहरूसँग भेटघाट कार्यक्रममा चाहिँ हाम्रो तयारीका विषयवस्तुहरू र यसका चाहिँ नै हाम्रा विवरणहरू प्रस्तुत गरिदिनका लागि म क्लबका अथवा यो गोल्ड कपको प्रवक्ता पनि हुनुहुन्छ, उहाँ खेल संयोजक पनि हुनुहुन्छ आदरणीय अविनाश राईज्यूलाई अगाडि आएर यो वाचन गरेर यहाँले प्रस्तुत गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। ए सचिवज्यू,
जय उपस्थित सम्पूर्ण हाम्रो सभाको सभापति, हाम्रो अध्यक्षज्यू, विशेष अतिथि हाम्रो आदरणीय मामा 76। प्रेस नोट। आदरणीय पत्रकार साथीहरू, झापा जिल्ला फुटबलको एक हब हो। फुटबल खेलको विकास र खेलाडी उत्पादनका लागि जायन स्पोर्ट्स क्लब विगत 2074 सालदेखि काम गर्दै आइरहेको छ। यो क्लब विश्व सम्वत 2075 सालमा झापा जिल्ला फुटबल सङ्घ झापासँग आबद्ध रहेर फुटबल क्षेत्रमा सक्रिय क्लब हो। यही परिप्रेक्ष्यमा झापामा फुटबललाई चलायमान बनाउने सन्दर्भमा हामीले पनि एउटा इँटा थप्ने अठोट गरी यस गोल्ड कपको आयोजना गर्ने भएको सहर्ष जानकारी गराउँदछु। प्रदेश एकमै प्रतिष्ठित गोल्ड कपको रूपमा स्थापित गर्ने उद्देश्यले आगामी कार्तिक 16देखि 25 गतेसम्म अन्नपूर्ण हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपको आयोजना गर्न लागेका छौँ। बिर्तामोडको डोमालाल राजवंशी रङ्गशालामा गरिने गोल्ड कपको तयारी तीव्र पारेका छौँ। प्रतियोगितामा 2 विदेशी टोलीसहित 10 टिमको सहभागिता रहनेछ, जसमध्ये नेपालका ए डिभिजनका 4 क्लबले सहभागिता जनाउने प्रतिबद्धता जनाइसकेका छन्। Sankara football club, APF, Nepal police club, Tribhuvan army club, Jhapa 11 football club, Zion sports club, Molwe Assam, Gorkha boys Rupandehi, Sikkim Aakraman AFC। विजेतालाई 12,50,000 रुपैयाँ नगद, ट्रफी र मेडल प्रदान गरिनेछ। उपविजेतालाई नगद रु 6,25,000 रुपैयाँ, ट्रफी र मेडल प्रदान गरिनेछ। प्रतियोगितामा प्रत्येक दिन म्यान अफ the match र फाइनलमा विधागत रूपमा उत्कृष्ट खेलाडीलाई पुरस्कारको समेत व्यवस्था गरेका छौँ। विधागततर्फ उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड, प्रशिक्षक, उदयमान खेलाडी, सर्वाधिक गोलकर्तालाई जनही नगद पुरस्कार प्रदान गरिनेछ र उत्कृष्ट खेलाडीलाई विशेष उपहार प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालनमा झन्डै 80 देखि 90 लाख रुपैयाँ खर्च हुने अनुमान गरेका छौँ।
धन्यवाद छ यहाँलाई। यतै आतिथ्यको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले।
आयोजक समक्ष अथवा खास गरिकन प्रवक्ताजी हुनुहुन्छ, तपाईँहरूले राख्न सक्नुहुनेछ। धन्यवाद।
उहाँहरू नआउनु भयो अनि आजसम्म हामीलाई 9 बजीसम्ममा चाहिँ हामीले काठमाडौँमा हिमालयन शेर्पासँग कुराकानी गरेका थियौँ र उहाँहरूले हामीलाई खबर दिने कुरा गर्नुभएको थियो। स्टिल उहाँहरू मिटिङमा हुनुहुँदो रहेछ, तर पनि उहाँहरूकोबाट आएको खबरमा तर अफिसियली नै उहाँहरूले कन्फर्म गर्नुभएको छैन। अहिले 1-2 घन्टाभित्रमा गर्नुहुन्छ। तर अब दशौँ टिम
हुन जान्छ कि के छ?
यो हाम्रो इच्छा भनेकै यो प्रतियोगिता यहाँ हामीले अघि यहाँ लेखेका थियौँ, प्रदेश 1मै एउटा याद रहने प्रतियोगिता गराउने हाम्रो इच्छा, यो अर्को दोस्रो तेस्रो वर्ष हुँदै निकै वर्ष जाने हाम्रो इच्छा छ हजुरहरूको साथ सहयोगमा।
यसको लागि आर्थिक स्रोत त चाहिन्छ। यो 80-90 लाख भन्नुभएको छ, यो पनि कसरी आउँछ? किन यहाँ आगामी दिनमा त स्थायी स्रोत त चाहिन्छ, त्यसको लागि केही यस्तो योजनाहरू केही छ?
हजुर, अब अहिले नै अब आगामी वर्षहरूको लागि त योजना यसरी बनाएका छैनौँ। कतिजना सोचेका स्पोन्सरहरूले त्यतिखेरसम्म हामीले कतिजनासँग अहिलेदेखि हामीलाई साथ दिने उहाँहरूले हामीलाई जति पनि सल्लाहहरू दिनुभएको छ त्यो आधारमा अहिले नै हामी एक्ज्याक्ट यही स्रोत त हामी भन्न सक्दैनौँ एकै वर्ष अगाडि त, तरै पनि आशावादी छौँ यो सालमा जति हामीले तयारी गर्न सकेका छौँ, जति हामी रहन सकेका छौँ, अर्को वर्षमा अझै धेरै सङ्घ संस्थाहरूबाट अनि व्यक्तिहरूबाट हामीले सहयोग पाउने आशामा स्रोत त्यतिखेरै हामी खुलाउने गरी नेक्स्ट इयरको चाहिँ।
यो वर्षको 90 लाख चाहिँ कसरी कलेक्सन गर्नुभएको छ? गेट मनी मात्र त होइन होला।
हजुर, यो वर्षको 80-90 लाख रुपियाँ पैसा जुन हामीले खर्च देखाएका छौँ, अब अन्तिममा खर्च कति हुन्छ हामी त्यो पनि भनिदिन्छौँ। अब स्रोतहरू जति पनि हामीले अहिले हाम्रै झापा जिल्लामा रहनुभएका अनि जति पनि देश विदेशमा रहनुभएका जति पनि खेलप्रेमी व्यक्तिहरू, महानुभावहरू अनि सङ्घ संस्थाहरूदेखि लिएर विभिन्न ठाउँहरूमा धेरैवटा ब्याङ्कहरूदेखि लिएर हरेक व्यक्तिहरू हामीलाई सहायता पुर्याउनु भएको छ। जस्तै अन्नपूर्ण बचत तथा ऋण सहकारी संस्था जो हाम्रो मेन स्पोन्सर हुनुहुन्छ उहाँ, अनि कुरोमाङ होलोब्लक उद्योग जो हाम्रो को स्पोन्सर हुनुहुन्छ उहाँदेखि लिएर अरू पनि धेरैजना अब भोलिको दिनमा तपाईँहरूले बोर्डहरू देख्नुहुनेछ होइन। अनि धेरैजनाले हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, कतिजनाले व्यक्तिगत सहयोग गर्नुभएको छ, जसको त बोर्ड हामी राख्दैनौँ पनि, तर पनि उहाँहरूले व्यक्तिगत सहयोग गर्नुभएको छ। धेरैजनाको सहयोग छ। अब गेम सके पश्चात सम्पूर्ण फेरि हामी एकचोटि प्रेस मिट गरिकन तपाईँहरूलाई कता कता कसरी सहयोग आयो भन्ने कुरा हामी खुलाउँछौँ।
जस्तो यो गेममा नि झापा 11 पनि गेम भयो, यो पनि गेम भयो, के छ फरक के छ त?
हजुर, ठाउँ एउटै, अब अरू धेरै फरक त मैले खासै पाउँदिनँ, टिमहरू पनि आउने लगभग लगभग उस्तै उस्तै हुनुहुन्छ, त्यस्तो धेरै फरक त नरहला, तरै पनि अब के भन्नु सजिलो भइरहेको छ, गेम खासै फरक छैन। हामीले कसरी राखेका छौँ भनेदेखि जिल्लाको तर्फमा चाहिँ नि उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवर्ड, प्रशिक्षक, उदयमान खेलाडी सम्पूर्णलाई जनाउने रूपमा गर्दा प्रत्येक दिनको लागि सिरिज जो अब म्यान अफ the टुर्नामेन्टलाई चाहिँ हामीले एउटा मोटर बाइक टिभीएस कम्पनीद्वारा हामीलाई सहयोग गर्नुभएको छ। टिभीएस कम्पनीले र हाम्रा झापाका फुटबलका एक हस्ती अनि समाजसेवी हाम्रो आदरणीय जेके गुरुङ सरले उहाँ दुईजना मिलेर सहयोग गर्नुभएको छ। अनि एउटा मोटर बाइक
को कसले भन्नुभयो? जेके गुरुङ र
जेके गुरुङ सर र टिभीएस कम्पनीले यहाँ सजेस सेवा पुरुष उहाँहरूको सहकार्यमा हामीले यो बाइकलाई
व्यवस्था गरेको छ।
व्यवस्था गरेको छ। अहिले सुन्दा मजा आएन होला, त्यति मजा नहोला।
खेलाडीहरू चाहिँ तपाईँको चाहिँ अहिले एभाइलेबल हुन नसक्ने सम्भावना भएको कारणले गर्दाखेरि अहिले लास्टमा आएर चाहिँ केही टेक्निकल इस्यु।
अर्को कुरो तपाईँको आयोजक टिम कस्तो छ हौ अलिकति बताइदिनु न।
त्यही त, योभन्दा अगाडि आयोजक टिम थिएन,
आयोजक टिम अलिक चासोको विषय पनि हो। झापा 11 पनि अलरेडी खेलिरहेको छ होइन, आयोजक टिम पनि छ।
अहिले आयोजक टिम छ। खेलाडी
आयोजक टिममा चाहिँ कस्तो हप्सेहरू नै आउने हो कि को?
अब यो खेलको विषय हो कि सर, अब आयोजक टिम हामीले यस्तो छ उस्तो छ भन्नुभन्दा पनि अब अहिले यस्तो छ भनौँला, अनि लक्ष्य फाइनल जित्ने हो सर,
लक्ष्य कहाँ छ? फाइनल पुग्ने हो कि
सहभागी मात्रै
अब सहभागिता जित्नको लागि हुन्छ, लक्ष्य फाइनल जित्ने हो। अब अहिले यस्तो छ भनौँला, चित्र कोरे जस्तो मात्रै होला होइन।
होइन? 2 दिन बाँकी छ भन्नु
एकदमै राम्रो टिमहरू छ, हाम्रो प्लेयरहरू एकदमै राम्रो हुनुहुन्छ। हामीले काठमाडौँ जतिवटा क्लबहरू यहाँ कोच स्टाफ जति पनि जोहरू आउनु भएको छैन उहाँहरूबाट रिलिज नोट रिलिज पेपर ल्याइकन राम्रो टिम कलेक्सन भएको छ हाम्रो।
यो चाहिँ शुद्ध बोल्दाखेरि एन्फाको जुन त्यो प्रतियोगिता नियमावली निकालेको छ, अलिकति त्रुटिहरू त्यहाँ केही छ। किनभने 5 वर्ष पुऱ्याएपछि भनेको छ, कोही 4 वर्षदेखि पनि पलायन हुन सक्ला। किन भन्दाखेरि हो यस्तो नियमले गर्दा पनि कतिपय नियमले पनि पलायन हुन सक्ने स्थितिहरू पनि छ है। तर मापदण्ड यदि पुऱ्याउँछ भने किन 5 वर्ष पर्खिनु पर्ने? अब जसमा एउटा मैदान होइन, प्याराफिट चाहे जे होस्, सुरक्षित प्याराफिट, त्यहाँ बस्ने दर्शकहरूको लागि आवश्यक सुविधा, शौचालय, प्राथमिक उपचार, सुरक्षा र बसोबास र यातायातको कुराहरू हुन्छ। यो कुरा मापदण्डहरू र अर्को खेलाडीको लागि सुविधा। खासमा के भने खेलाडीले खेल्ने कुराहरू हुन्छ र उनीहरूलाई चाहिने सुविधाहरू, किनभने अहिले प्रोफेसनल यो टुर्नामेन्ट पनि प्रोफेसनलमा गएको छ र टिम खेलाडी पनि प्रोफेसनलमा भएको हुनाले मापदण्ड पुगेकोलाई चाहिँ क वर्ग नै घोषित गर्नु पर्थ्यो भन्छु म चाहिँ। अनि त्यसले गर्दाखेरि अब त्यो नभए पनि अब यसलाई चाहिँ हामीले 20,000 रुपियाँ तिर्नुपर्ने क वर्गलाई भनेपछि 20,000 तिरिसकेको छ। एन्फालाई बुझाइसकेपछि अब यो एन्फाले पनि 5 वर्ष भन्न मिलेन क्या, म चाहिँ त्यो भन्छु 20,000 लिएपछि त क वर्गको दियो नि त।
6 कि 7मा थियो।
अनि यो म चाहिँ भन्छु क वर्ग फेरि भोलि एन्फाले भनेन भने म एन्फामा गएर पनि भन्छु, किन पैसा लिइसकेपछि त क वर्गको सुविधा पनि क वर्ग अनुसारको जस्तै कम्तीमा 25 भन्छ, 25जना। अब त्यो पनि उपलब्ध गराएपछि त क वर्गको 1200 रुपियाँ एउटा खेलाडीको भन्छ, त्यो पनि छ। हरेक कुरा सुविधाहरू छ। अनि अब अहिलेसम्म मैले पनि अब उहाँहरूको नजिक बसेर हेरिरहेको छु, उहाँहरू पनि नयाँ भएको नाताले मैले नजिकबाट निहालेको छु। किनभने यहाँनिर योभन्दा 2 वर्ष अगाडि भनौँ दुईजना दुई ठाउँमा गोल्ड कप यसरी माग्दाखेरि एकदमै हौसिएर आउनुभयो, सबै कुरा मैले पढाएँ है। डेट आएपछि मान्छे हराउनु भयो क्या, आयोजकै हरायो गोल्ड कप भन्ने। अनि त्यसले गर्दा उहाँहरू पनि हराउनुहुन्छ कि भनेर मैले चाहिँ तपाईँहरू पहिला एन्फामा जानुहोस् भने, एन्फामा गएपछि एन्फाले एउटा सेड्युल दियो उहाँहरूलाई। त्यो दिएपछि अनि अब अहिले जिल्लाको अनिवार्य सिफारिस, अब म उहाँहरूसँग बसेर सबै कुरा बुझेपछि चाहिँ कन्फिडेन्स भएर अनि मैले सिफारिस लेखेर पठाएपछि यो टुर्नामेन्ट माथिबाट आधिकारिक रूपमा होइन एन्फाबाट प्राप्त पत्र प्राप्त भयो। तर दुर्भाग्य भनौँ, जस्तो एउटा के भन्छ दैविक प्रकोप भन्छ नि, यो चिज चाहिँ कसैले पनि रोकेर रोक्न नसक्ने होइन। अन्तिममा आएर मैले जस्तो टेक्निकली हिसाबमा यहाँनिर ग्राउन्ड हेर्दाखेरि कन्डिसन एकदम यस्तो थियो कि भोलि गएर कस्तो भने एक दिन खेल्दाखेरि यो ग्राउन्ड बनिनु 1 वर्ष लाग्थ्यो, एक दिनको खेलले।
हेलो,
त्यसले गर्दा के हुन्छ भने यसलाई यो ग्राउन्डलाई भनेको यो नेपालभरि नै टार्गेटमा राखेको छ, यति राम्रो होइन, धेरै कुरा मिलेको यो छ, यसलाई ननासौँ।
भोपालले फोन भयो, भोपालले फोन भयो तिमीलाई? नमस्ते, भोपालले फोन भयो।
के गरौँ त भनेर यसो सल्लाह गरेपछि त्यहीँ बसेर क्लबहरूसँग समन्वय गर्दा क्लबहरू पनि ओके भयो, एन्फालाई
अँ, 2 बजी ठ्याक्कै पुग्नु ल, आधा घन्टा।
राखेको
कुरा गर्ने होइन, एन्फाहरू पनि ओके भयो। अब रह्यो तपाईँको यो के भन्छ
कोही त आउनु पऱ्यो नि यहाँ।
3 स्टारको कुरा। अब यहाँ के छ भने 3 स्टारको अध्यक्ष पनि सहसचिव एन्फाको, अब यो नियमहरू बनाउनेहरू उहाँहरू हो। जे जति उहाँले सुविधा माग्नुभयो आयोजकले ओके गर्नुभयो, आउँछु भन्नुभयो, ओके ठिक छ। तर अब यो प्राकृतिक विपत्तिले गर्दाखेरि सर्न गयो, सरे गर्न गएपछि अब यहाँनिर के भयो भने अब 3 स्टार त ओके हो, अब ठुलो टिम होइन, जति अब यहाँभन्दा अरू कुन राशि र कुन सुविधामा उहाँहरू खेल्ने त त्यो त छैन नेपालमा त। अनि अहिले आएर अन्तिममा कुरा हुँदाखेरि उहाँहरूले भन्यो खै यस्तो यस्तो कुराहरू छ। अनि मैले कुरा गरेँ, म एउटा आधिकारिक व्यक्ति भएको हुनाले कुरा गर्दा चाहिँ अलिक त्यही खासमा चाहिँ भित्रीमा हो भने टिम छैन हेर्नुहोस् अहिले यो क्लबहरूको अवस्था, किनभने सबै खेलाडी पुरानो खेलाडीहरू सबै बाँकी बाँकी छ, कोही जान मान्दैन, जो जसले राम्रो दिन्छ नगद दिन्छ त्यतैतिर हो होइन। अनि मैले भने ठिकै छ, यस नो भनिदिनुहोस्, किनभने आयोजकलाई चाहिँ त्यो लामखुट्टे नपारौँ, अलमल अरू खोज्छ भनेपछि। अनि त्यस्तै कुरा भएपछि उहाँहरू ब्याक सर्नुभयो। यो चाहिँ मलाई लाग्छ के भने एउटा जिम्मेवारी व्यक्ति जो एन्फामा पनि सहसचिव एउटा राम्रो टिमको अध्यक्षले पनि यो टुर्नामेन्टबाट ब्याक सर्नु भनेको यो सुहाउने कुरो होइन।
उठेको कारणले गर्दाखेरि अन्तिममा कार्तिक 16मा आइपुग्दा यो चाहिँ अन्तिम चरण हो। अब यो उता सर्दैन जस्तो मलाई लाग्छ होइन। र विशेष गरेर यहाँहरूको साथ सम्मान स्वागत हामी गर्छौँ क्लबको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र यहाँहरू आइदिनु भयो, यहाँहरूले पोजिटिभ लिएर यो गेमलाई सफल पारिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यहाँको साथ सहयोग बिना हामी सफल हुन सक्दैनौँ पक्कै पनि। यहाँ आइदिनु भयो, यहाँहरूलाई हामी हृदयको तर्फबाट धन्यवाद दिन चाहन्छौँ क्लबको तर्फबाट, आयोजकको तर्फबाट। र आजको यो अन्तिम सायद यो हाम्रो गोल्ड कपको।
सायद सक्षम छ भनेर मैले त्यही अनुसार एकजना मात्रै भोयल नियमहरू पठाउँदा पनि पहिला उनीहरूले पठायो, फेरि के पठाउँछ नि, यसमा के छ, केही छ कि भनेर पठाएको छ भनेर पठायो, तर जसमा अब म यसरी फेस टु फेस टेबलमै हो एन्फामा अध्यक्षज्यूसँग।
छिटो भनेकै वर्ल्ड लिङ्क।